बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को श्यामा महारानी को त्यो दिव्य शोभालाई हृदयमा उतार्दा पनि विरह जागृत हुन सकेन। त्यो भाव हामीमा अहिले आइरहेको छ। सिनगार ग्रन्थ 22औं प्रकरण आज हामी 151 देखि 160 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
सन्द सन्द टुटी नहीं,
सन्द सन्द टुटी नहीं, बोलो श्री अखण्ड परमधाम को। राजी अनि श्यामाजीको विरह सुन्ने बित्तिकै हाम्रो सन्ध सन्ध यी शरीरका जोर्नी जोर्नी टुटेर गएनन्, छुटेर गएनन्।
सुनते बिरहा सुकन्ना,
सुनते विरह सुकन, सुनते सुनेर पनि विरह विरहको सुकन वचन, विरह भन्ने शब्द सुनेर पनि हाम्रा शरीरका अङ्ग अङ्ग जोर्ने जोर्ने किन छुटेर गएनन्, किन टुटेर गएनन्।
रोम रोम इन तन के,
रोम रोम इन तनके, इन तनके यो शरीरका अङ्ग अङ्गका रोम रोम पनि किन आगो लागेन तिनीहरूमा।
क्यों न लगे अगिन,
क्यों न लगी अङ्ग अगिन, अङ्गमा क्यों न लगी, किन लागेन अगिन अग्नि, विरहको अग्निले यी अङ्ग अङ्ग किन भस्म बनाएन।
बातें इन बिरह की,
बातें न विरह की, बातें कुराकानी, यो चर्चा विरह की, विरहको विषयमा राजी अनि श्यामाजीको त्यो दिव्यता, त्यो भव्यता, त्यो सबै सम्झी सम्झिकन परमधामको स्मरण गरी गरिकन विरह जब मनमा आउँछ त्यो चर्चा सुन्दा पनि
मैं गाई अंग अंग कर,
मै गाई अङ्ग अङ्ग कर, मैले पनि रात दिन गाई गायन गरेँ, अङ्ग अङ्ग कर, मेरो अङ्ग अङ्गले रोम रोमले राज श्यामाजीको विरहको गाथा गायन गरिरहे मैले पनि।
अचरज इन निस्बते,
अचरज इन निस्बते, अचरज आश्चर्य लागेको छ मलाई। इन निस्बते, यो निस्बत भनेको सम्बन्ध बुझेर पनि, राज्यसँगको सम्बन्धलाई चिनेर पनि, जानेर पनि।
अरवा ना गई
अर्बा नागई जरबर, अर्बा मेरो आत्मा नगई गएन, जरबर जलेर बलेर भस्म भएर गएन। यो सम्बन्ध बुझेर पनि यही नै आश्चर्य लागेको छ।
मेरे अंग सब उड़ ना गए,
मेरे अङ्ग सब उड्न गए, मेरा सुन्दर साजी मेरा अङ्गहरू सबै नै उड्न गए, उडेर गएनन्, अस्तित्वविहीन किन हुन सकेनन् विरह सुनेर।
सब देख हक के अंग,
सब देख धनी के अङ्ग, धनी के अङ्ग धाम धनीको त्यो दिव्य स्वरूपलाई सब देख सम्पूर्ण स्वरूपको दर्शन गर्दा पनि, बुझेर पनि, जानेर पनि यो अङ्ग अङ्ग किन अस्तित्वविहीन भएर गएन।
सेज सुरङ्गी हक छोड के,
सेज सुरङ्गी धनी छोड के, धनीको धाम धनीको त्यो दिव्य घर परमधामको सुरङ्गी सेज, त्यो सुन्दरताले भरिदिएको आनन्ददायक सेज्यालाई छोडेर परमधामको आफ्नो विश्राम स्थल त्यो सुन्दर आनन्ददायी सेज्यालाई छोडेर
रही पकड़ा मुर्दे का संग,
रही पकड मुर्देका सँग, रही रह्यौँ पकड समातेर मुर्देका सँग। यो मुर्दा समान यो संसार, मुर्दा समान यो शरीरलाई समातेर हामीहरू बसिरह्यौँ, कस्तो दुर्भाग्य भयो।
क्यों न उड़े अकल अंग थे,
क्यों न उडी अकल अङ्ग थे, क्यों न उडी, किन उडेर गएन। अकल भनेको बुद्धि, अङ्ग थिएँ, यो संसारको स्वप्नमय बुद्धि किन नष्ट भएर गएन हाम्रो?
जो वर्णन किया अरस हक।
जो वर्णन किया अरस धनी, धाम धनी अनि परमधामको वर्णन गर्दा पनि, त्यहाँको दिव्यतालाई सुन्दा पनि सुन्दा पनि रात दिन किन यो बुद्धि संसारको स्वप्नको बुद्धि भस्म भएर गएन?
ए पूरे हाँसी बीच अरस के।
ए पुरी हाँसी बीच अरसके, बीच अरसके परमधामको बीचमा यो पुरी हाँसी पूर्ण रूपमा हाँसो गराउँदै हुनुहुन्छ राज्यले हामीलाई। किनभने हामी प्रेम कहिले पनि बिर्सने छैनौँ भनेको वचनलाई हामीले भुलेर संसारलाई समातेको, मुर्दा समान शरीरलाई समातेको हुनाले हाँसो ठुलो हुनेछ।
माया गिरो
माहे गिरो आशिक, माहे बीचमा गिरो जमात, आशिक प्रेमीहरूको जमात, ब्रह्मात्माहरूको जमात, हामी मूलमिलापमा बसेको बेलामा अनि हाँसो ठुलो चल्नेछ हाम्रो यो बुद्धिहीनताको लागि।
करी हाँसी हक्के हम पर।
करी हाँसे धनी हम पर, धनीले हम पर हाम्रो उपरमा करी हाँसी हाँसो गराउनु भयो।
ता विधसो चले न किन।
ता विदसो चले न किन, ता विदसो त्यो विधि अनुसार, कुन विधि अनुसार? दिएको वचन अनुसार। मूल मिलावमा हामीले जुन वचन दिएका थियौँ, हामी आफूलाई पनि भुल्ने छैनौँ, परमधाम पनि भुल्ने छैनौँ, धनीलाई पनि भुल्ने छैनौँ भनेको वचनलाई चले नकिन्न, केही गरी पनि हामी त्यसमा चल्न सकेनौँ।
अब सो क्यों न बनी आवही।
अब सो क्यों ए नबनी आवही, अब सो अब त्यो समय क्यों न केही गरी पनि बनी आवही फर्केर आउने छैन। हामीले पश्चातापका आँसु जति बगाए पनि त्यो समय अब फर्केर कसरी आउँछ र?
जो रो पछताऊं रात दिन।
जो रो पछताउँ रात दिन, जो यदि रात दिन पश्चाताप गर्दै रुँदा रुँदा भित्रभित्र क्रन्दित हुँदा पनि अब के गर्नु, समय त गइसकेको छ, हामीले ठुलो अनर्थ गरेका छौँ।
सोही देखी जो कछु देखाई।
सोही देखी जो कछु देखाई, जो कछु देखाई, जे जति पनि देखाउनु भयो हे रामधनी, सोही देखी त्यही नै हामीले पनि हेरिरहेका छौँ।
अब देखसी जो देखाओ।
अब देखसी जो देखावगे, अब देखसी अब पनि हामी हेर्नेछौँ, जो देखाओगे हजुरले जस्तो प्रकारको खेल देखाउनुहुन्छ त्यस्तै खेल अब पनि हामी हेरिरहनेछौँ।
हाँसो खेलो जानो त्यों करो।
हाँसो खेलो जानो त्यो करो। अब समर्पणको यो उच्च भावमा लिएर जाँदै हुनुहुन्छ महामतीजी। चाहे हाँसो हाँसो गराउनुहोस्, चाहे खेलो मूलमिलामा राखेर खुब आनन्दित गराउनुहोस्, जानो त्यो करो, हजुरलाई जस्तो लाग्दछ त्यस्तै गर्नुहोस्।
बीच रस खिलवत के।
बीच अरस खिलवत के, बीच मध्ये अरस परमधाम मध्ये खिलवतमा मूल मिलावमा एकान्त स्थानमा आफ्नो चरणको आश्रयमा राखेर जे गराउनु पर्छ त्यही गराउनुहोस्। अब पूर्ण रूपमा हामी समर्पित छौँ।
अरे मोमिन दिल अरस करके।
आत्मा दिल अरस करके, आत्माको दिललाई ब्रह्मात्माको हृदयलाई अरस करके परमधाम बनाएर बस्नुभएको छ धामधनी।
आए बैठे दिल माहे।
आए बैठे दिल माहे, आए बैठे आएर विराजमान हुनुभयो, दिल माहे हाम्रो यो हृदयमा आएर विराजमान हुनुभयो।
खुदी रोहो इतना रही।
खुदी रुह इतना रही, खुदी भनेको घमण्ड अहंकार, रुह ब्रह्मात्माहरूलाई इत यहाँ नरही, अब बाँकी केही रहेन, यो अहंकार पनि अब मैपन मपन भन्ने भाव पनि बाँकी रहेन, समर्पित भाव पूर्ण रूपमा आइपुगेको छ।
इत गुनाह मोमिन सिर नाहे।
इत गुनाह ममिनो सिर नाहे, इत यहाँ यतिखेर गुनाह भनेको दोष, ब्रह्मात्माहरूको शिर नाहे, ब्रह्मात्माको शिरमा अब दोष दिने ठाउँ रहेन, सबै धामधनीकै आज्ञाद्वारा भइरहेको छ।
फेर हिसाब कर जो देखिए।
फेर हिसाब कर जो देखिए, फेर फेरि हिसाब कर विचार गरेर जो देखिए हेर्ने हो भने, एकछिन चिन्तन गरेर हेर्ने हो भने
तो गुनाह रूहों आवत।
तो गुनाह रुहो आवत, तो तब के देखिन्छ? गुनाह दोष रुहो ब्रह्मात्माहरूको आवत आएको छ है। अलिकति दोष चाहिँ देखिन्छ, सबै राज्यद्वारा भएको छ भन्दा भन्दै पनि हाम्रो पनि दोष देखिन्छ।
ये बेवरा है कलश में।
ए बेबरा है कलश में, कलश ग्रन्थमा ए बेबरा है यो वर्णन हामीले सुनेर आयौँ। हामीले परमधाम भुल्दैनौँ, राज्य भुल्दैनौँ र हामी आफूलाई पनि भुल्दैनौँ भनेर परमधाममा दिएको वचनको जुन अंश छ नि, अंश हो, त्यो त दोष हामीमा लागेकै छ।
मोमिना लेसी देख चित्त।
आत्मा लेसी देख तित, आत्माहरूले लेसी लिनुहुनेछ, देख तित त्यही कलश ग्रन्थलाई फेरि एकपल्ट दोहोऱ्याएर हेरेर मनन गरेर चिन्तन गरेर यो दोषको भागी यसमा हामीले स्वीकार गर्नुपर्छ र यसबाट अब धामधनीको चरणमा समर्पित हुनुपर्छ।
रोहे मोमिन इत आई नहीं।
रुहे आत्मैत आई नहीं, आत्माहरू ब्रह्मात्माहरू हामीहरू इत आई नहीं, इत यो संसारमा यथार्थ रूपमा आएका होइनौँ है।
तीन वास्ते नहीं गुनाह।
तिन वास्ते नहीं गुना, तिन वास्ते त्यही भएर नहीं गुना, हाम्रो दोष देखिँदैन एक रूपले हेर्दाखेरि।
पर एता गुनाह लगत है।
पर यता गुनाह लगत है, परन्तु यता यति चाहिँ गुनाह दोष लगत है, लाग्छ है, लाग्छ। के लाग्छ दोष?
इनम जेता हिस्सा अरस का।
इनमे जेता हिस्सा अरसका, इनमे यो दोषहरू मध्ये जेता हिस्सा जति हिंसा अंश अरसका परमधाममा हामीले दिएको वचन, त्यो वचनको पालना नगर्नु, त्यो दोष चाहिँ हाम्रोमा लाग्छ है, लाग्छ।
श्री महामत कहे मोमिन पर।
श्री महामत कहे आत्मा पर, महामती भन्नुहुन्छ आत्माको उपरमा, ब्रह्मात्माहरूको उपरमा मूल मिलावमा अब
करी हाँसी हुकुमे।
करी हाँसी हुकुमे, धामधनीले खुब ठुलो हाँसो गराउनु भयो। सपनाको सृष्टिमा भ्रम नै भ्रम गराएर ठुलो हाँसो गराउनु भयो।
ना तो अरबा इत क्यों रहे।
नातो अर्वाहै त क्यों रहे, नातो नत्र त अर्वाह आत्मा इत क्यों रहे, हाम्रो यहाँ कसरी रहन सक्नुहुन्छ ब्रह्मात्माहरू सबै नै।
बेशक हुए हक से।
बेसक हुए धनी से, धनी से धामधनीबाट पाएको ब्रह्मज्ञानबाट बेसक भएर पनि, शङ्का रहित भएर पनि टिकिरहनु त्यो कसरी सम्भव थियो र? यो सबै नै धामधनीको आज्ञाबाट भएको छ। त्यस भएर सम्पूर्ण रूपमा समर्पित हुँदै च्याप्प चरणारविन्दलाई समात्ने, त्योभन्दा बाहेक अरू उपाय केही पनि छैन।
बेशक।
बेसक होए धनी से, श्री महामत कहे आत्मा पर, करी हाँसी हुकुमे, नातो अरबा इत क्यों रहे, बेसक होए धन से, बेसक होए धनी से। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।